जय मसीह सबैलाई येशूको नाममा। प्रियहरू, आज संसारमा धेरैले प्रार्थनाका विषय राख्छन्, म आत्मिकी वृद्धि हुन सकु, म भेटी धेरै दिन सकु भने। मसँग पैसा त छ तर म भेटी धेरै दिन सक्दिनँ, त्यसको लागि प्रार्थना गरिदिनुहोस्, म भेटी दिन सकु, म आत्मामा बलियो हुन सकु, मलाई नराम्रो सोच आउँछ, नराम्रो सोच नआओस्, ममा अशान्ति छ, म आत्मिक वृद्धि भएर उत्तम लडाइँ लड्न चाहन्छु, विश्वासको उत्तम लडाइँ लड्न चाहन्छु, शैतानमाथि राज्य गरेर हिँड्न चाहन्छु अनि संसारमा राज्य गरेर हिँड्न चाहन्छु भन्नुहुन्छ। तपाईँले धेरैले प्रार्थना गरिदिनुहोस्, म ती सबै म गर्न चाहन्छु भन्नुहुन्छ। तर प्रिय मित्रहरू, तपाईँले पवित्र आत्माको अन्य भाषाको विरोध गर्नुहुन्छ भने तपाईँले ती सबै काम गर्न सक्नुहुन्न। धेरैले अन्य भाषाको विरोध गर्छन् अनि प्रार्थनाको विषय म आत्मामा बढ्न सकु भनेर प्रार्थना गरिदिनुहोस् भन्छन्। प्रियहरू, आत्मामा कसरी बढ्ने त, आत्मामा बलियो कसरी हुने, म तपाईँलाई भन्न चाहन्छु। 1 कोरिन्थी 14:4 भन्छ, अन्य भाषामा बोल्नेले आत्मिक वृद्धि गर्छ, अगमवाणी बोल्नेले मण्डलीको वृद्धि गर्छ भन्छ। अन्य भाषा बोल्नेले आत्मिक वृद्धि गर्छ भनेर बाइबलमा स्पष्ट भन्छ। अनि तपाईँले अन्य भाषा बोल्नुभयो भने तपाईँको आत्मिक वृद्धि हुन्छ अनि तपाईँ बलियो हुनुहुन्छ। आत्मामा बलियो भयो भने शैतानसँग तपाईँले मजाले लड्न सक्नुहुन्छ। प्रिय मित्रहरू, शैतानले तपाईँलाई अन्य भाषा बोलेको चाहँदैन। जब तपाईँले अन्य भाषामा प्रार्थना गर्नुहुन्छ, रेखा थाला मान्देरले बेस्थे ठुलो स्वरले अन्य भाषामा 24 घन्टा प्रार्थना गर्नुहुन्छ नि, शैतान बुझ्दैन, उसलाई ऐठन हुन्छ, ऊ पागल जस्तै भएर त्यो शैतानले कामै गर्न सक्दैन। अनि धेरै मान्छेलाई अन्य भाषा नबोलेको त्यो चाहन्छ र तपाईँले बोल्न चाहनुहुन्छ भने यदि, अनि शैतानले भन्न सक्छ त्यो अरूको चोरेको होस्, त्यो पागल जस्तै बोल्दैछस् भन्छ। तर हामीले बाइबलमा भएका हरेक दान वरदानलाई विश्वासद्वारा चलाउनुपर्छ। यदि तपाईँले अहिलेसम्म अन्य भाषा बोल्नु भएको छैन भने प्रिय मित्रहरू, बोल्नुहोस्। कसरी बोल्ने त भन्नुहुन्छ भने विश्वासद्वारा बोल्नुहोस्। जे मुखमा त्यही आउँछ त्यही बोल्नुहोस्। बाबा पवित्र आत्मालाई रिसिभ गर्नुहोस् अनि अन्य भाषामा बोल्नुहोस्, विश्वासद्वारा बोल्नुहोस्। अनि तपाईँले बोल्नुभयो भने तपाईँ आत्मामा तपाईँ अति नै बलियो हुन सक्नुहुन्छ। र प्रिय मित्रहरू, म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँलाई नराम्रो सोच आउँछ भने पनि, जब तपाईँलाई नराम्रो सोच आउँछ त्यतिखेर अन्य भाषामा प्रार्थना गर्नुहोस्। तपाईँले नराम्रो सोच आउँदै आउँदैन। प्रिय मित्रहरू, नराम्रो काम गर्ने मन लाग्छ, व्यभिचार गर्ने मन लाग्छ, हरेक काम नराम्रो काम, कुरा काट्ने, हरेक दुष्टका काम गर्ने मन लाग्छ भने तपाईँले अन्य भाषामा प्रार्थना गर्नुहोस्, तपाईँले त्यो काम गर्ने मन लाग्दैन। जब अन्य भाषा प्रार्थना हुन्छ नि, परमेश्वरको इच्छाको प्रार्थना, तपाईँले भन्नुहुन्छ अन्य भाषाको प्रार्थना अरू कसैले बुझ्दैन। बाइबलमा स्पष्ट भन्छ प्रिय मित्रहरू, 1 कोरिन्थी 14:2 जसले आत्मामा प्रार्थना गर्छ, पवित्र अन्य भाषामा प्रार्थना गर्छ, त्यो मानिससँग होइन परमेश्वरसँग बोल्छ। मानिस कसैले बुझ्दैन, तर जे बोल्छ आत्मामा रहस्यकै कुरा बोल्छ। मानिसले नबुझे पनि परमेश्वरसँग रहस्यका कुरा बोलिरहेको हुन्छ। प्रिय मित्रहरू, तपाईँले भन्नुहुन्छ फेरि अन्य भाषा धेरै किसिमका छन्, चार किसिमका छन्, तर म तपाईँलाई आज व्यक्तिगत अन्य भाषा, तपाईँले आफ्नो जीवनमा कसरी बलियो हुने भन्ने बारेमा तपाईँलाई धेरैले म बलियो हुन चाहन्छु भन्छन्, तर अन्य भाषा मजाले बोल्नुहोस्। नराम्रो सोच आयो भने अन्य भाषा बोल्नुहोस्, तपाईँ स्ट्रङ हुन्छ। अनि छोराको लागि अन्य भाषामा प्रार्थना गर्नुहोस्, छोरा बिग्रेको हुन्छ धेरैको धेरै कुरा कार्यमा जब तपाईँले अन्य भाषामा प्रार्थना गर्नुहुन्छ, अन्य भाषामा प्रार्थना गर्नुहुन्छ, तपाईँको आत्मिक वृद्धि हुन्छ। जब तपाईँको आत्मिक वृद्धि हुन्छ अनि तपाईँले शैतानसँग लड्न सक्नुहुन्छ, संसारमा राज्य गर्नुहुन्छ, नसोचेका आशिषहरू आउन थाल्छन्, जीवनमा शान्ति आउन थाल्छ। प्रिय मित्रहरू, बोल्नुहोस् तपाईँले। प्रिय मित्र, 1 कोरिन्थी 14 हामीले हेऱ्यौँ भने 28मा हेऱ्यौँ भने, तर अर्थ खोल्ने त्यहाँ कोही भएन भने पनि त्यो बोल्ने मानिस मण्डलीको अगाडि चुप रहोस् र त्यो आफैसँग र परमेश्वरसँग बोलोस्। प्रिय मित्रहरू, यदि अर्थ खोल्ने वरदान छैन भन्ने अन्य भाषाको, मण्डलीको अगाडि चुप लागोस् र एक्लै परमेश्वरसँग बोलोस् भनेर भन्छ। एक्लै येशूसँग बोल्ने, राखा थाला मान्देरले बस्थे खारा बाला बाला बास्थे बेले भन्नुहोस् प्रिय मित्रहरू। अनि तपाईँले अचम्म काम परमेश्वर अलौकिक शक्ति पवित्र आत्माद्वारा तपाईँमा आउँछ। बाइबलले भन्छ पवित्र आत्मामा निरन्तर प्रार्थना गरिरह। प्रार्थना तपाईँले बाटोमा हिँड्दा अन्य भाषामा प्रार्थना गर्नुहोस्, गाडीमा, घर परिवारमा जे गर्दा पनि तपाईँले अन्य भाषामा प्रार्थना गर्नुहुन्छ, तपाईँको आत्मिक अति नै वृद्धि हुन्छ। बाइबलले स्पष्ट भन्छ। प्रिय मित्रहरू, म तपाईँलाई यही भन्न चाहन्छु, तपाईँ अर्थ खोल्ने वरदान नभए पनि एक्लै परमेश्वरसँग बोल्न सक्नुहुन्छ। अनि म तपाईँलाई भन्न चाहन्छु, पवित्र आत्मा तपाईँले रिसिभ गर्नुहोस् र विश्वासद्वारा बोल्नुहोस्, तपाईँको समस्याहरू सबै नष्ट हुन्छ। किनभने प्रिय मित्र, पहिला बोल्न गाह्रो होला, मलाई समस्या छ, समस्या सबैको जीवनमा हुन्छ। डाँडा चढ्नुपर्ने हुन्छ प्रिय मित्रहरू, उकालो चढ्नुपर्ने हुन्छ। उकालो भनेको समस्याको उकालो सबैको जीवनमा आउँछ। तर त्यो उकालो चढेर जब माथि डाँडामा गइन्छ नि प्रिय मित्रहरू, तब मजाको भ्यू हेर्न पाइन्छ प्रिय मित्रहरू। तपाईँले हेर्नुभयो भने जस्तै मानौँ तपाईँ एउटा डाँडामा जानुभयो भने डाँडामा जान गाह्रो हुन्छ, अनि जब डाँडामा पुग्नुहुन्छ नि, अनि तर भ्यू हेर्न मजा आउँछ प्रिय मित्रहरू। तपाईँले विश्वासको उत्तम लडाइँ लड्दाखेरि दुःख हुनसक्छ, जब तपाईँ माथि पुग्नुहुन्छ नि तपाईँले मजा आउँछ प्रिय मित्रहरू, हरेक आशिष आउँछ प्रिय मित्रहरू। शैतान संसारमा छ, जस्तै मानव प्रिय मित्रहरू, नेपालभरि सर्पै सर्पले भरियो भने अब आफू भागेर त भएन नि। जहाँ संसारमै सर्पै सर्प छन् भने आफू भागेर भएन, यी सर्पलाई कसरी हटाउने त भन्ने उमा जानु पऱ्यो प्रिय मित्रहरू। प्रार्थनामा लागिरहने, अन्य भाषामा प्रार्थना गर्ने, ओ शाखालाबाट प्रार्थना गर्नुहोस् अनि अचम्म काम तपाईँको जीवनमा परमेश्वरले गर्नुहुन्छ। जय मसीह।